भयो, अरू नहालिराख्नु, धेरै आउनु पर्दैन है। खानाहरू मेन भनेको खानेहरू। ल, जानु, जानु।
कहिले आउनु?
पञ्चतत्त्वको सहाराबाट बनेको यो हाम्रो पार्थिव शरीर चाहिँ जस्तै हाम्रो शरीरमा बगिरहेको रगतहरू, सिगनाहरू सबै तरल पदार्थमा चाहिँ विलिन भएर गयो होइन। जति पनि हाम्रो शरीरमा रहेको पाप कर्महरू छ, तातो हुने चिजहरू छ, सबै चाहिँ अग्नि तत्त्वमा विलिन भएर गयो। जति पनि हामीले सास फेरिरहेको छ सबै पनि त्यो वायु तत्त्वमा परिवर्तन भएर गयो। पार्थिव शरीर त हाम्रो दाह संस्कार गरेर चलन अनुसार कसैले आगो लगाएर गर्छ भने कसैले जमिनमा गाड्छ, कसैले ठाउँ अनुसारले चाहिँ चिललाई खुलाउने चलन पनि छ होइन। हो, हाम्रो पार्थिव शरीर चाहिँ यसरी दाह संस्कार गर्यो भने हाम्रो यो चित्त विज्ञान चाहिँ कहिल्यै मर्दैन भन्छ नि होइन। हो, चित्त विज्ञानलाई चाहिँ अब नमरी भएको कारणले गर्दा हामी पटक पटक जन्मिने भएको कारणले गर्दा हामीले चाहिँ अब 3 दिन 3 रात पछाडि चाहिँ हाम्रो जस्तै हामी सुतेपछि, राति सुतेपछि बिहान बिउजिने जेलसम्मको अवस्थामा हामी केही थाहा नहुने होइन। हो, त्यो अवस्था चाहिँ अस्ति बितेको दिनबाट चाहिँ आजको दिन चाहिँ बिउजिने दिन भएको कारणले गर्दा हामीले यस्तो पूजा गर्नु परेको होइन। पूजा चाहिँ अब जस्तै अब उहाँ चाहिँ अब पार्थिव शरीर भएको भए हामीले देख्न सकिन्थ्यो, पार्थिव शरीर नभएको कारणले गर्दा उहाँ चाहिँ हाम्रो वरिपरि भए तापनि हामीले देख्न सकिरहेको छैनौँ। हाम्रो वरिपरि नै छ उहाँ भए त छ, तर पनि हामीले देखिरहेको छैनौँ। हो, त्यतिखेर चाहिँ हामीले सधैँ चाहिँ अब उसले आभास भइरहने, अब सधैँ हामीले बोलाउने होइन, उसले चाहिँ छुट्टै प्रकारको महसुस फिलिङ भएको कारणले गर्दा उसले चाहिँ अब मन चाहिँ अब एकदमै अब विचलित हुने क्या, के भएको मलाई, कसो भएको भनेर त्यस्तो भइरहेको अवस्थामा चाहिँ हामीले यसरी गुरुहरूलाई बोलाएर यसरी गुरुहरूबाट चाहिँ केहीसम्मको यसरी पूजापाठहरू गर्न सक्यो भने एकदमै राम्रो हुने। उसको चित्त विज्ञानले चाहिँ चित्त बुझाउने एउटा अवसर पाउने होइन। जस्तै यो भित्र चाहिँ अब यो पढ्ने विषयमा चाहिँ अब उहाँलाई मार्गदर्शन देखाउने विषयमा चाहिँ अब उहाँ तपाईँ चाहिँ बितेर जानुभयो, तपाईँको अब तपाईँले चित्त बुझ्दैन भने, तपाईँले विश्वास लाग्दैन भने ऐनामा हेर्नुहोस्, तपाईँको छाया देख्दैन, बालुमा टेक्नुहोस्, तपाईँको पाइला देख्दैन भनेर चाहिँ यस्तै यस्तै आर्थिक उपदेश चाहिँ धेरै सुनाउँदा सुनाउँदै उसको चित्त विज्ञानले चाहिँ बल्ल उसले चित्त बुझ्दो भएपछि म चाहिँ बितेरै गएको रहेछ भनेर चाहिँ तपाईँ चाहिँ परिवारप्रति चाहिँ यस्तो आशा केही नगर्नुहोस्, तपाईँको चित्त विज्ञान भएको कारणले गर्दा तपाईँले गर्नु सक्ने केही होइन, त्यो गुरुले भनेको कुरा मात्रै चित्त एक मन गरेर मात्रै सुनेर तपाईँले फाइदा हुने त्यो मात्रै हो भनेर चाहिँ पटक पटक यस्तो आर्थिक उपदेश सुनाउँदै सुनाउँदै चाहिँ अहिले चाहिँ हामी टाँसीमा आइपुगेको छैन। अब हामी बत्तीहरू चढायो, विभिन्न पूजा वस्तुहरू चढाउँदै जाने क्रममा बत्ती चढायो, बत्तीको चढाउँदा क्रममा पनि हामीले एउटा बत्ती मात्रै नभएर उहाँको जीवनकालमा जानी जानी नजानी अब छोराछोरी हुर्काउने क्रममा होइन, उसले अब जानेर पनि अब पाप कर्महरू गर्न सक्छ, नजानेर पनि पाप कर्महरू गर्न सक्छ। हो, त्यो कुकर्महरूले चाहिँ शुद्ध गर्नेको यो एउटा अवसर होइन। यसरी आजको दिनमा मात्रै नभएर अस्ति बितेको दिनबाट तपाईँहरूले 49 दिनसम्म पनि प्रत्येक दिन यसरी बत्तीहरू बालेर उहाँको नाममा सुरहरू चढाएर सक्नुहुन्छ भने किताबहरू, भर्दोको किताबहरू पढेर होइन, हो त्यस्तो पढ्न सक्यो भने एकदमै राम्रो। यतिखेर चाहिँ उसको मनलाई चाहिँ अब एकदमै आनन्दको एउटा महसुस हुन्छ। त्यो भएको कारणले गर्दा त्यसो पूजापाठहरू चाहिँ अब तिथिमितिमा त हामी जसरी नै गर्ने नै छौँ, तैपनि अब बाबाको आमाको ऋण भनेको त हामी चुक्ता गर्न सक्दैन नि होइन। त्यो भएको कारणले गर्दा चाहिँ तपाईँहरूले सक्दो चाहिँ अब उहाँको नाममा चाहिँ अब दिनदुखीहरूलाई दान दक्षिणाहरू गर्ने, अब बाटोघाटो नभएको ठाउँमा चाहिँ अब बाटोघाटो बनाइदिने होइन। त्यस्तो चाहिँ अब उहाँको निमित्त चाहिँ पुण्यको चाहिँ एकदम खाँचो पर्छ कि एकदम राम्रो ठाउँमा जन्म लिनुको लागि चाहिँ सोलोक भन्छ, सोलोकमा पनि दुःखै दुःख छ नि होइन। सोलोमा 5 लोक त यति नै दुःख नै दुःख छ, तैपनि हामी मान्छेको सोल पाउनु चाहिँ एकदम उत्कृष्ट मानिन्छ। त्यो उत्कृष्ट मान्दा पनि हामीले त्यसमा पनि हामी चारवटा दुःख छ नि होइन, जन्मिने दुःख छ, वृद्ध।
दाइ।
पतमल आसे पतमल गाई के छ अनि बधाई। मामा।
खायो मामाहरूले खायो।
भाइ, ए भाइ, सानो भयो नि, यसरी यस्तो गर त अलिकति अट्छ, मिल्छ।
अब यस्तो मात्रै रहेछ।
हुन्छ, हुन्छ, भयो।
अर्को
भयो, भयो। हुन्छ, हुन्छ, भयो।
दिइहाल्छु नि।
दिँदैन है।
च्यादिने यो फेरि भित्र दिदी। हामी तुङ्गे रे ब्याची आओ तो त क्या तो रे जा। ताने हामी ताने मरे भिरे करी त ङे सब ल दिने साथी आउँछ यहाँ।
अलि
मेरो त सुरुबाट भयो त दाइ।
चाख्नु न, पहिला धुप बाल्ने, अब सबैजना खाने।
उल्टै
गर्ने अरे।
यो पनि आफू लामो पढेको होइन यार, जसरी हालिदिन्छ जस इचो।
भुइँमा दाइ, भुइँमा।
अब
तरकारी। ठिक हो, ठिक हो। ठिक हो, ठिक हो।
मैले तिमीसँग एकचोटि पनि हेरेको छैन। मैले तिमीसँग एकचोटि।
होइन, दायाँबाट, देब्रेबाट। कि तल हुर्दा यता त्यो दायाँ।